पनि आउँदैन। अनि के अरे यो बोलेको कुराहरूमा मिठा चिल्ला कुरा गरेर केही हुनेवाला पनि छैन, होइन र होइन, हल्ला नगरौँ।
सही सही कुरा गरौँ, हल्ला नगरौँ।
म तपाईँहरूलाई यो संस्थाको बारेमा तपाईँहरू पनि परिचित हुनुहुन्छ, म पनि परिचित छु, राम्रोसँगले परिचित छु। म पनि अलिकति 1-2 वर्ष ग्याप भइरहेछ मेरो यो संस्थासँग आउनलाई है। मेरो अरू अरू काम परेको कारणले गर्दाखेरि हिजो यो संस्थामा साह्रै ठुलो समस्या थियो, त्यो समस्याको लागि म निरन्तर आइरहेँ, तपाईँसँग बसिरहेँ। आज अर्कै यो संस्था समाधान हुँदै गयो, अर्को संस्थामा त्योभन्दा ठुलो समस्या आउन थाल्यो, त्यता घुम्नलाई चाहिँ कार्यालयले खटाएको कारणले गर्दाखेरि तपाईँहरूसँग चाहिँ ग्याप अलिकति हुन थालेको हो। ल भन्नु त, तपाईँहरू नै आफै भनिदिनुहोस्, यो संस्थाले के गर्दै हुन्थ्यो तपाईँहरूलाई? मैले यो संस्थाको हेर्दाखेरि हामीले एउटा ठुलो समस्या समाधान गऱ्यौँ। ठुलो समस्या समाधान गरेको पनि 2-2.5 वर्ष भयो, 3 वर्ष भयो।
किन नभन्नु?
हेर्नु है, त्यो समस्या समाधान भएपछि त संस्था त छुट्टै अगाडि जानुपर्ने होला भनेर सोचेको थिएँ कि मैले, तर त्यस्तो त भएन।
मैले बचत
केही कुराहरू त ठिक ठिकै चलिरहेछ, चलाउनु पर्ने कुराहरू चाहिँ प्रयास भएर चलिरहेछ, तर अलिकति सोचे जस्तो भइरहेको छैन। यसको कारण चाहिँ के त्यो झोकालो लाउँ कि अनि एकछिनमै नभए म धेरै बेर लिँदैन तपाईँहरूलाई। कति समय भनौँ त, आधी घन्टा? आधी घन्टा हुन्छ, आधी घन्टा हो भने आधी घन्टा नै म तपाईँहरूलाई पढाइदिन्छु होइन। तर तपाईँहरूले खुलेर कुरा गर्नु पऱ्यो, हल्ला गर्नु भएन क्या। यसको कारण के होला भन्नु त?
त्यो पनि होइन नि, हामीले बचत हेर्न गरेर पनि होला नि सर।
सुन्नु है, दुईवटा कुरा चाहिँ तपाईँहरूले महत्त्वपूर्ण कुरा गर्नुपर्छ। संस्था कतिको सुरक्षित छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ सबभन्दा पहिला भनेको। कुनै पनि संस्थामा बचत गर्दाखेरि संस्था कतिको सुरक्षित छ भनेर बुझ्नुपर्छ सबभन्दा पहिला। संस्था कसरी सुरक्षित छ भन्ने कुराहरू बुझ्ने के आधार हो? के आधार हो भन्नु त? कसरी बुझ्नुहुन्छ तपाईँले राखेको पैसा सुरक्षित छ भनेर? होइन, तपाईँले राख्नुभएको छ नि बचत कुनै पनि यो संस्था मात्रै होइन, अन्य संस्थामा पनि, त्यो संस्थालाई तपाईँले राखेको पैसा सुरक्षित छ भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ तपाईँहरूले?
कार्य समितिहरू राम्रो राम्रो छ।
सबै नराम्रो छ त भन्दै भन्दैन।
लगानी राम्रो
कसरी जाँच्नुहुन्छ लगानी राम्रो छ भन्ने कुरा
त्यही
भन्नु त? कसरी थाहा पाउनुहुन्छ तपाईँले राखेको? यो संस्थाको मात्रै कुरा गरेको होइन, तपाईँहरू अन्य संस्था पनि हुनुहुन्छ नि त होइन? अन्य संस्थामा राखेको पैसा पनि तपाईँले राखेको पैसा चाहिँ कसरी सुरक्षित छ भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ तपाईँहरूले? त्यसको जवाब दिनु त मलाई।
थाहा नपाइराखेको।
थाहा नै नपाइराखेको छ।
कार्य समिति सक्रिय हुनुपर्छ, विश्वास हो राख्ने सदस्यहरूको।
वित्तीय साक्षरतामा सबैभन्दा महत्त्वपूर्ण कुराहरू भनेको यो हो के, तपाईँले राखेको पैसा सुरक्षित छ कि छैन भन्ने कुरा तपाईँले जान्नुपर्छ भन्ने कुराहरू हामी सिकाउँछौँ तपाईँहरूलाई। सदस्य स्तरमा के हुन्छ, पैसा सुरक्षित छ कि छैन भनेर हेर्नलाई साधारण सभा हुन्छ, हुन्छ नि होइन? साधारण सभामा चाहिँ प्रतिवेदन बाँडिन्छ नि होइन? जुनसुकै संस्थाको पनि त्यो प्रतिवेदनमा अडिट रिपोर्ट पनि हुन्छ नि होइन? त्यो अडिट रिपोर्ट अध्ययन गर्न जान्ने हुनुपर्छ, मेरो पैसा राखेको ठाउँमा सुरक्षित छ कि छैन भन्ने कुराहरू। त्यो कति प्रतिशत मान्छेले अध्ययन गर्न जान्दछ होला हाम्रो समाजमा?
2%।
2%ले पनि जान्दैन,
जान्दछ होला।
जान्दैन,
100मा 0.1 होला, 1%।
जान्दैन, केही उपाय छैन। हेर्नुहोस्, सदस्य स्तरमा मेरो पैसा सुरक्षित छ कि छैन भनेर जान्नलाई केही पनि उपाय छैन।
हुँदैन।
यो संस्थाको मात्रै कुरा गरेको होइन है, जुनसुकै संस्थाको पनि।
जुनसुकै छ।
सहकारी संस्था यत्तिकै छ नि, केही उपाय छैन। हेर्नुहोस्, जान्नुहुन्न, जान्दैनौँ हामी। अडिट रिपोर्ट अध्ययन गर्न जान्ने मान्छे निकै इन्टेलिजेन्ट हुनुपर्छ, निकै विश्लेषण गर्न सक्ने हुनुपर्छ, अनि मात्रै मेरो पैसा चाहिँ सुरक्षित छ कि छैन भन्ने कुरा उसले जान्दछ।
नत्र भने सदस्य स्तरमा मेरो पैसा सुरक्षित छ कि छैन भन्ने कुरा कहीँ पनि थाहा हुँदैन। हामीले कसरी थाहा पाउन त हाम्रो पैसा सुरक्षित छ कि छैन भन्ने कुराहरू भन्दाखेरि एक दुईवटा कारणहरू छन्, तपाईँहरूले बुझ्ने कारणहरू छन् जुनसुकै संस्थामा पनि। एउटा कारण के छ भनेर भन्दाखेरि यो संस्थामा दुईटा पैसाले यो संस्था चलेको छ। एउटा तपाईँहरूको पैसा छ, एउटा हाम्रो पैसा हो। हो कि होइन भन्नु त? तपाईँहरूको संस्था एउटा तपाईँहरूको पैसाले चलेको छ, एउटा हाम्रो संस्थाले चलेको छ। हामी तपाईँहरूको संस्थामा आएर दुःख दिइरहन्छौँ, खाता पाता भौचर सौचर सबै कुरा कोट्याइ कोट्याइ धन खेवे दाइले यो भएन नि दाइ, तपाईँको सञ्चालक समितिको निर्णय यो गर्नु भएन भनेर भन्छौँ। रोशन सरलाई चाहिँ हामी तपाईँले यो किन उयो यसो गर्नुभएको थियो भनेर चाहिँ कोट्याउँछौँ, होइन? यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर हामीले सुझाव दिन्छौँ। त्यो किन गरेको?
आफ्नो पनि पैसा छ नि त।
तपाईँहरूको पैसा सुरक्षित होस् कि नहोस्, हाम्रो पैसा चाहिँ सुरक्षित छ कि छैन भनेर हेरेको हो क्या।
आफ्नो पनि पैसा छ नि त।
हेर्नु है, तपाईँहरूको पैसाको, तपाईँहरूको सहकारीको, तपाईँहरूको पैसाको सुरक्षित होस् कि नहोस् नि, हामीलाई चाहिँ के कुरा हो र? हाम्रो पैसा चाहिँ कम्तीमा सुरक्षित होस् न, सुरक्षित छ कि छैन भनेर चाहिँ हेर्छौँ क्या हामी।
सर अनि लाटासँग त सुत्तै गऱ्यो नि।
हो सुन्नु है, खास उद्देश्य भनेको हाम्रो स्वार्थ भनेको त्यही हो। हेर्नु बुझ्दै हुनुहुन्छ नि होइन? तर यहाँ के हुँदो रहेछ भनेर भन्दाखेरि हाम्रो पैसा सुरक्षित छ भने तपाईँहरूको पैसा पनि सुरक्षितै छ क्या, हुँदो रहेछ। किनभने तपाईँहरूको पैसा असुरक्षित छ भनेदेखि हाम्रो पैसा पनि के हुँदो रहेछ? असुरक्षित हुँदो रहेछ। यदि हाम्रो पैसा असुरक्षित छ भएको महसुस गऱ्यो भनेदेखि तपाईँहरूलाई भेला पारेर हामी यो यो कारणले तपाईँहरूको हाम्रो पैसा र तपाईँहरूको पैसा असुरक्षित छ भनेर भनिदिन्छौँ। जुन हामीले यो शताब्दी धाममा योभन्दा अगाडि हाम्रो पैसा असुरक्षित हुन खोज्दाखेरि र तपाईँहरूको पैसा डुब्दाखेरि पनि भनेको थियौँ। किनभने तपाईँहरू जान्नुहुन्न, हामी त जान्दछौँ नि त्यही काम गर्ने। त्यो कारणले अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग कारोबार नगरेको सहकारी संस्थामा पैसा नराख्नु होला। तपाईँहरू ऋण दिने कुनै साना किसान ब्याङ्क जस्तै नेपालमा साना किसान ब्याङ्क जस्तै नेपाल सहकारी ब्याङ्क चाहिँ फर्स्ट माइक्रो फाइनेन्स र अर्को आरएसडिसी भन्ने संस्थाहरूले सहकारी संस्थालाई ऋण दिएको छ भनेदेखि केही हदसम्म ती संस्थाहरू होलसेल लेन्डरबाट चाहिँ होलसेल प्राप्त हुने निकायबाट ऋण लिने संस्थाहरू केही हदसम्म सुरक्षित हुन्छन्। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। एउटा कुरा हेर्नुहोस्, यसमा म तपाईँलाई के भन्छु भने विनम्र साथ तपाईँहरू मेरो चाहिँ आमा, दिदी, भाउजू, बहिनी, बुहारीहरू हुनुहुन्छ होइन, दाजुभाइहरू हुनुहुन्छ। म झापामा यो मेची अञ्चलमा सहकारी संस्थामा समस्या आएको सहकारी संस्थाहरूमा काम गर्ने मान्छे हो। 10 वर्षदेखि काम गरिरहेको थिएँ छु त्यही एउटै काममा, समस्याग्रस्त सहकारीमा। तपाईँहरूको संस्थामा पनि कुनै दिन आएर काम गरेँ मैले, समस्याग्रस्त भएको बेलामा, हो कि होइन भन्नु त? देख्नु भएको थियो नि मलाई होइन? समस्याग्रस्त सहकारीहरूमा अहिले पनि झापाको 3वटा समस्याग्रस्त सहकारी संस्थाहरू हेर्दैछु। हेर्नु, म के बिन्ती गर्छु तपाईँहरूलाई भनेदेखि सहकारी संस्थामा नबुझिकन पैसा नराखिदिनु है, रुवाबासी हुन्छ, रुवाबासी छ, मैले भोगेको छु।
सर अनि अब पहिले चाहिँ नि।
हेर्नु है, म भन्दैछु अहिले रुवाबासी कुनै पनि सहकारी संस्थाहरूमा नबुझिकन पैसा नराखिदिनु होला। मैले हेर्ने नाम नलिउँ, झापाको मेची अञ्चलको सबैभन्दा ठुलो सहकारी संस्थाहरूको हालत बिचरा त्यो मान्छेले कसरी 25 लाख रुपियाँ डिपोजिट राख्यो होला, संस्थाले त दिन सक्दैन त भन्ने मलाई लाग्छ, तर म केही गर्न सक्दिनँ त्यति बेला। मैले भोगेको विषय हो, हेर्नु है, मैले भोगेको विषय हो, म अहिले पनि हेरिरहेको छु त्यो केसहरू। त्यो कारणले गर्दाखेरि तपाईँहरूले सबैभन्दा पहिला तपाईँहरूले कारोबार गर्ने संस्थाहरू सुरक्षित छ कि छैन भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो, त्यो कुरा बुझ्नुपर्छ। अब तपाईँहरूको संस्था कति सुरक्षित छ भन्ने विषयमा म कुरा गर्छु। हेर्नु, तपाईँहरूको यो संस्था कति सुरक्षित छ भन्ने विषयमा म कुरा गर्छु। तपाईँहरूको हिजो 5 वर्ष अगाडि तपाईँहरूको संस्था खासै सुरक्षित थिएन।
त्यो कुरा तपाईँहरूले पनि महसुस गर्नुभएको विषय हो, हामीले पनि महसुस गरेको कुरा हो। अहिले लगातार 5 वर्ष कन्टिन्यू काम गरेको गरे गरेर सबै कुराहरू चाहिँ हामीले राम्रो बनाउँदै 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 गइसके पछाडि अहिले हामी के भन्दैछौँ, धनबहादुर दाई हाम्रो पैसा अलिक बढी लगिदिनु न, रोशन भाइ त्यो मागपत्र लिएर आउनु त हाम्रो यो अलिक बढी पैसा लगानी गर्नु, के यत्रो कारोबार बनाउनु भएको भनेर भन्दैछौँ। किन भन्दाखेरि हामीले यो संस्था हेर्दा पनि सुरक्षित देखेको हो, अनि पैसा लानु भनेर भन्दैछौँ हामी। हेर्नु है, किन भनेर भन्दाखेरि यहाँको कर्मचारीले राम्रो काम गरेका छन्, यहाँको सञ्चालक समितिले राम्रो काम गरेको छ, यहाँको सञ्चालक समितिले केही नहुने काम गरेको छैन, यहाँको सञ्चालक समितिले नियमअनुसार काम गरेको छ, सबै कुराहरू काम गरिसके पछाडि त संस्था त नियमअनुसार लगानी गरेको छ, नियमअनुसार असुली गरेको छ, बचतका सबै कुराहरू राम्रोसँगले गरेको छ। एउटा संस्था पनि त्यहाँनिर अरू कुराहरूमा नराम्रो देखिँदैन, बिल मिलाएर खाएको छैन। हेर्नु है, किनभने त्यो त हामी सबै हेर्छौँ नि त, होइन? बिल मिलाएर खाएको छैन, केही कुराहरू गरेको छैन भनेदेखि यतिको इमान्दारीको संस्थालाई हामीले किन बिजनेस नबढाउने, किन 2 करोड 3 करोडको मात्रै बनाउने, हामी त 10 करोडको बनाउने प्लान हो हाम्रो त्यो संस्थामा। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि हामी पैसा लानु भनेर भन्दैछौँ। के कारणले हो पैसा लगानी नै हुँदैन भनेर चाहिँ उहाँहरूले लानु भएको छैन पैसा। हामी लानु कि लानु भनेर प्रेसर गरिरहेको छौँ, पैसा लानु त, पैसा लगेर चाहिँ सदस्यहरूलाई चाहिँ दिनु त, ऋण लगानी गर्नु त भनेर। किन भनेर भन्दाखेरि हामीले यो संस्थालाई अब पछिल्लो पटक अस्ति आएर हेर्दाखेरि पनि सुरक्षित देख्यौँ। त्यो कारणले गर्दाखेरि हाम्रो निगरानी जहिले पनि रहन्छ। हिजो तपाईँहरूको संस्थामा समस्या आउँदा पनि हाम्रो निगरानीले मात्रै पत्ता लागेको हो, नत्र भने तपाईँहरूको केही पनि उपाय थिएन त्यो पत्ता लगाउने थियो, थिएन। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अहिले हामी के भन्छौँ, हाम्रो पैसा नल्याउनुहोस् भनेर। त्यो कारणले गर्दाखेरि यो संस्था एकदमै सुरक्षित छ। तपाईँहरू राम्रो चडक्क परेको ब्याङ्किङ कारोबार जस्तो गर्ने कमर्सियल ब्याङ्क जस्तो भएको संस्थाहरूमा म हात जोड्छु है, तपाईँहरू रुँदाखेरि मलाई मन लाग्दैन क्या, सम्बन्ध जोडियो, भावना जोडियो। अहिले सहकारीको दिनमा एउटा न्युज आउँछ फेसबुकमा, होइन? त्यो कारणले गर्दाखेरि तपाईँहरू सचेत रहनु होला। हेर्नुहोस्, वित्तीय साक्षरतामा तपाईँहरूलाई सिकाउनु पर्ने महत्त्वपूर्ण कुरा भनेको यो हो एउटा। हेर्नुहोस्, किन भनेर भन्दाखेरि तपाईँहरूको आफ्नो संस्था कति सुरक्षित छ भन्ने कुराहरू हामी जस्तो निकायले पैसा दिएको छ कि छैन भनेर हेर्नु नै सबैभन्दा कुरा ठुलो महत्त्वपूर्ण कुरा। यदि हामी सुरक्षित छैन भने हामी पैसा दिँदैनौँ, सुरक्षित छ भने लैजाऊ भनेर पैसा मात्रै उठाउँछौँ हामी।
पैसा मात्रै उठाउँछौँ।
सिधा कुरा है, हेर्नु तपाईँहरूले बुझ्दै भएको छ। त्यो कारणले गर्दाखेरि यो संस्था सुरक्षित छ। पहिलो नम्बर कुरा सुन्नु, मैले के भनेँ भनेदेखि म चाहिँ यो समस्याग्रस्त सहकारीको एक्सपर्ट पनि हो, किनभने निरन्तर सानो किसान ब्याङ्कले मलाई यो समस्याग्रस्त सहकारी संस्थामा काम गर्नलाई पठाउँछ जहिले पनि। त्यो मैले काम गर्ने संस्थाबाट मलाई समस्याग्रस्त सहकारी संस्थाहरूमा काम गर्न पठाउँछ। अहिले निकै ठुलो काम, एउटा चाहिँ 41-42 करोडको, एउटा चाहिँ 21 करोड जतिको संस्था म हेरिरहेको छु, त्यहाँ समस्या आएर है, झापैभित्रको नाम भन्नु मिल्दैन।
ल हामीले पैसा खाएको संस्था पर्छ कि सर?
सुन्नु है, मलाई धेरै चिनेको भए म यसरी नै हिँड्छु नि त सतासी धामसम्म, म त आधा उधी मान्छे चिन्छु म सतासी धामको पनि, किनभने धेरै समय यहाँ बित्यो। सतासी धामका पनि धेरै मान्छेहरू फसिसकेका छन् क्या त्यो विषयमा।
उसमा हामी पनि पर्छ
हेर्नु है, त्यो कारणले म तपाईँहरूलाई के अनुरोध गर्छु भनेदेखि सुरक्षित ठाउँमा पैसा राख्नु है। यो संस्था सुरक्षित छ, हेर्नु, यो संस्था सुरक्षित छ। किन सुरक्षित छ भनेर भन्दाखेरि हामी पैसा लान भनेर भनिरहेको छौँ। हामीले हाम्रो सुरक्षा देखेनौँ भनेदेखि ज्यान गए पनि पैसा दिँदैनौँ हामी। हाम्रो सुरक्षा देखेनौँ भने पैसा दिँदैनौँ। त्यो कारणले गर्दाखेरि यो संस्था सुरक्षित छ। तपाईँहरूलाई एउटा कुरा भन्छु, कस्तो संस्थामा बचत गर्नुहुन्छ तपाईँहरू? गर्नुपर्छ, सुरक्षित संस्थामा बचत गर्नुपर्छ। तपाईँको पैसाको पनि सुरक्षा हुने ठाउँमा बचत गर्नुपर्छ, हो कि होइन भन्नु त? हो नि त।
म के भन्दैछु, त्योदेखि बाहेकको अरू संस्थाहरूमा बचत नगर्नुहोस् भनेर भन्छु। कसरी चिन्ने तर हामीले चिन्नु पऱ्यो नि त, जो पनि राम्रै हो भनेर आउँछन्, प्लान गरेरै आउँछन्, यस्तो दिन्छु तँलाई चाहिँ 5 वर्ष पछाडि यो दिन्छु, 6 वर्ष पछाडि यो दिन्छु भन्दै आउँछन्।
अनि होला भन्नु पर्यो, होइन होला भन्नु।
होला भन्नु पऱ्यो, होइन, होला भन्नु पऱ्यो, होला भन्नु पऱ्यो र भइहालिन्छ, अनि त्यता गइहालिन्छ। हेर्नुहोस्, त्यो हिसाबले गर्दाखेरि तपाईँ हाम्रो लेभलमा, तपाईँहरू चाहिँ सदस्यहरूको लेभलमा यो संस्था कति सुरक्षित छ भन्ने विषयमा हेर्ने एउटै मात्रै जडी के हो भनेर भन्दाखेरि यो संस्थालाई अन्य संस्थाहरूले पत्याएको छ कि छैन भनेर हेर्नुपर्छ सबभन्दा पहिलो कुरा। यदि बाह्य ऋणको कारोबार नगर्ने संस्थासँग तपाईँहरू खासै ऋणको तपाईँ पनि कारोबार नगर्नुहोस् भनेर भन्छु म अहिले, किनभने त्यो संस्थाहरूलाई हेरिदिने मान्छे हुँदैन क्या। त्यो संस्थालाई बाहिर आँखाबाट हेरिदिने मान्छे र जनताको पैसा कति सुरक्षित छ भनेर हेरिदिने मान्छे हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यो कुरा एकदमै विचार गर्नुहोला, एउटा कुरा। अर्को कुरा, अब तपाईँहरूको आफ्नो संस्थालाई उडाउनु पर्छ क्या, उडाउनु पर्छ, भएन यो 3-4 करोडको ब्यालेन्स सिट लिएर तपाईँहरूले केही पनि सुविधा पाउनुहुन्न, यो संस्थाले दिने सुविधा केही पनि पाउनुहुन्न, यत्रो कारोबार छ के पाउनुहुन्छ? हो कि होइन भन्नु त? तपाईँ आफै विचार गर्नु न, तपाईँ आफै यो संस्था कसको हो भनेर सोध्यो भने कसको भन्नुहुन्छ? तपाईँहरूको होइन? तपाईँहरूको संस्थामा हाम्रो संस्था चाहिँ अनि तपाईँहरू भन्ने, अनि कारोबार चाहिँ अर्कोतिर अलिक ठुलो कारोबार गर्ने, सानो किसानमा कति कारोबार गर्नुभएको छ, अन्य संस्थामा कति कारोबार गर्नुभएको छ, तपाईँको आफ्नो संस्थामा चाहिँ कति कारोबार गर्नुभएको छ, अन्य संस्थामा कति कारोबार गर्नुभएको छ, अब त्यो तपाईँहरूले विश्लेषण गर्नु, यो कुरामा म भन्दिनँ है। तर यो संस्थामा भन्दाखेरि यो संस्थालाई चाहिँ सुरक्षित ठाउँमा तपाईँहरू कारोबार गरिदिनुहोस्, तपाईँका छरछिमेकीलाई पनि कारोबार गर्न लाउनुहोस् र तपाईँका चाहिँ तपाईँहरूले भ्याएसम्मको मान्छेहरूलाई पनि यो संस्थाभित्र कारोबार गर्न लाउनुहोस्, अनि पो संस्था ठुलो हुन्छ त। हेर्नु है, नत्र भने त कहिले पनि ठुलो हुँदैन क्या संस्था, होइन? अब संस्था सुरक्षित छ, अब संस्था राम्रो छ, अब संस्थालाई केही कुरा हुँदैन भनेर भनेदेखि, अब संस्थाले अन्य संस्थाले दिएको सुविधा यो संस्थाले पनि दिन्छ भनेदेखि किन अर्को संस्थामा काम गर्ने? संसारमा मान्छेले पैसा फ्रीमा त कसै कुनै संस्थाले दिँदैन त। दिन्छ ऋण? कुनै संस्थाले फ्रीमा दिन्छ ऋण?
दिँदैन, दिँदैन,
प्रक्रिया एउटै होइन, ब्याज नतिरिकन फ्रीमा दिन्छ?
दिँदैन।
कहिल्यै दिँदैन क्या, होइन? त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो संस्था चाहिँ किन ठुलो नबनाउने भन्ने मेरो एउटा क्वेसन हो। तपाईँहरूको अरू कुरामा नगइकन हेर्नुहोस्, तपाईँहरूको संस्था ठुलो बनाउने र राम्रो बनाउने अबको एकल एजेन्डा हुन्छ। हेर्नुहोस्, तपाईँहरू यति त बुझ्ने मान्छे हुनुहुन्छ नि त, सञ्चालक समितिलाई सपोर्ट गर्ने मान्छे हुनुहुन्छ। किन भनेर भन्दाखेरि यो संस्थाभित्रको कारोबार सफा छ भनेदेखि तपाईँहरूले यहाँ कारोबार किन नगर्ने? अलिअलि चाहिँ तपाईँहरूलाई डर लागेको हो कि यहाँ धेरै पैसा राख्न, अलिअलि यहाँको चाहिँ कारोबार गर्नलाई चाहिँ डर लागेको हो कि धेरै ठुलो कारोबार गर्नलाई? अब त्यो त कुरामा सङ्कोच मान्नु पर्दैन त, हामी पनि निर्धक्क साथ पैसा दिइरहेको छौँ, किनभने हामी हेर्छौँ, तपाईँहरूको प्रतिनिधित्व भएर पनि हामी हेरिदिन्छौँ, राम्ररी हेरिदिन्छौँ, किनभने गलत भएको रहेछ भने गलत भएको छ भनेर तपाईँहरूलाई राखेर कुरा गर्छौँ, तपाईँहरूलाई थाहा पाउने गरी कुरा गर्छौँ। त्यो कारणले गर्दाखेरि अहिलेसम्मको स्थितिमा यो संस्थाको चाहिँ एकदमै राम्रो र सुरक्षित भएको हिसाबले हामीले पनि लगानी गर्नलाई योग्य छ। ल तपाईँहरू लगानीको लागि प्रक्रिया अगाडि बढाउनुहोस्, हामी पैसा दिन्छौँ भनेर हामीले अध्यक्षज्यूलाई म्यानेजरज्यूलाई भनिरहेछ। त्यो कारणले गर्दाखेरि यो संस्था सुरक्षित छ भन्ने खालको कुराहरू तपाईँले पहिलो नम्बर बुझ्नु पर्यो। अब हेर्नु है, ठुलो बनाउने कुरो र राम्रो बनाउने कुरो तपाईँहरूको आफ्नो संस्थाको कुराहरू होला होइन कि होइन? हो नि होइन? ठुलो बनाउने कुरामा कम्तीमा तपाईँहरूले 90%, तपाईँहरूको कार्यक्षेत्रको 90% यो संस्थामा चाहिँ सदस्य बनाउनुपर्छ क्या, ठुलो बनाउनलाई 90%। यो संस्था स्थापना भएको कति साल भयो? कति साल भयो?
एउटा सामान्य हिसाब गरौँ, तपाईँहरू आफै हिसाब गरौँ, तपाईँहरूले आफ्नो संस्था भएर मैले कुरा गरिरहेको छु है। 10 वर्षमा तपाईँहरूको सदस्य कति हो? 600। 600 भागा 10 गर्दाखेरि कति भयो वर्षको?
60।
60 भयो होइन? वर्षको 60 भयो। हिसाब गरौँ न, टेक्निकल कुरा गरौँ। तपाईँहरूको यो संस्थाको यो विनियममा उल्लेखित पहिलाको चाहिँ 87 धाम गाउँ विकास समिति होला होइन कार्यक्षेत्र?
हो।
त्यो कार्यक्षेत्रभित्र घरधुरी कति हो?
घरधुरी त धेरै छ सर, झन्डै 8, 8.5 हजार जति होला।
कति छ? ल 8,000, 6,000 भयो होला। हेर्नु है, 6,000 भागा 600 कति भयो? हिसाब गर्नु त।
10%
6,000 भागा 600 कति भयो?
त्यही त 10%।
6,000 भागा 600 गर्दाखेरि 5,400 भयो होइन? 5,400को 90% गर्नु त कति हुन्छ?
आउँदैन तर
10% चाहिँ ठुल्ठुला मान्छे भयो, ती आउँदैनन् क्या हाम्रो। 90% गर्नु त कति हुँदो रहेछ रोशन भाइ?
4860।
4860 भयो होइन? 4860 भागा अघि एक वर्षको कति आएको थियो?
60।
60 आएको छ। त्यसलाई भागा गर्नु त
8.1।
8 मात्रै होइन होला। 4860 भागा 60
81। 81।
81। तपाईँहरूलाई यो कार्य ठुलो बनाउन अब 81 वर्ष लाग्छ यही ढङ्गले हो भने। 10 वर्षमा 600 सदस्य भयो भनेदेखि सुन्नु है, हिसाब निकाल्नु न, 10 वर्षमा 600 सदस्य भयो भनेदेखि 4860 सदस्य बनाउनलाई कति वर्ष लाग्दो रहेछ त?
81।
81 वर्ष लाग्दो रहेछ। सुन्नु है, 81 वर्ष लाग्दो रहेछ तपाईँहरूले ठुलो बनाउनलाई तपाईँहरूको संस्था। त्यो कारणले गर्दाखेरि
संस्था संस्था टुटेको बेला सदस्य सबै निक्लिगयो नि।
हो होइन, अब 81 वर्ष लाग्ने रहेछ क्या। हेर्नु
बिचमा 5-6 वर्ष गयो नि त सर, बिचमा 5-6 वर्ष गयो नि त।
हजुर ठिक छ, यहाँ सुन्नु न, बिचमा ल 500 वर्ष ल आधा छोडिदिउँ, 120ले भाग गर्दाखेरि पनि कति भयो त भन्दाखेरि 40 वर्ष त लाग्यो
40 वर्षै बाँकी
होइन। मैले भन्न खोजेको कुरा के हो भनेदेखि यदि तपाईँहरूको संस्था ठुलो बनाउनुहुन्छ भनेदेखि तपाईँहरूको घरधुरी सङ्ख्याको आधारमा तपाईँहरूले सदस्य विस्तार गर्नुपर्छ है, सदस्य विस्तार गर्नुपर्छ। सदस्य विस्तारको लागि योजना बनाउनुपर्छ। सञ्चालक समितिले अन्तर्समूहको पदाधिकारीहरूलाई यति सदस्य बना भनेर चाहिँ प्लान दिनुपर्छ। अनि वर्षमा उसको प्लान दिएको अनुसार यति सदस्य भयो भनेर चाहिँ उसको मूल्याङ्कन गर्ने परिपाटी पनि विकास गर्नुपर्छ सदस्य विस्तार गर्नलाई। हेर्नु है, यो कुरा बुझ्नुभयो तपाईँहरूको संस्था ठुलो बनाउने कुराहरूमा।
बुझ्यो सर अलिअलि।
अब राम्रो बनाउने कुरामा हेर्नुहोस्, बचत किन चाहिन्छ?
बचत चाहिन्छ सर,
साह्रो गाह्रो परेको बेला निकाल्न भने,
साह्रो गाह्रो परेको बेला, बिमार लागेको बेला झेल्न पर्छ, छोराछोरी पढाउन चाहिन्छ।
छोराछोरी पढाउन, साह्रो गाह्रो पढेको बेलामा, के के गरेको बेलामा, अप्ठ्यारो परेको बेलामा, आफूलाई साह्रै खाँचो परेको बेलामा होइन, सबै थोकमा बचत चाहिन्छ होइन। बचत त्यसका लागि गरेको हो नि त, हो कि होइन भन्नु त? आवश्यक परेको बेला चलाउनु चाहिन्छ है, होइन? त्यही होइन, साह्रो गाह्रो परेको बेला चाहिन्छ होइन त, त्यसका लागि त बचत गरे हो तपाईँहरूले। तपाईँहरूको संस्थामा तपाईँहरू बचत चाहिँ कति गर्नुहुन्छ महिनाको?
500, 100, 1000, सर हेरी हेरी हो नि,
500। 500।
कति गर्नुहुन्छ?
100 राख्नु।
कसैको 100, कसैको 500, 500, 100।
500 गर्ने कतिवटा छ? 500 गर्ने
500 गर्ने त 100भन्दा माथि छ, 1000 चाहिँ अलिक कम्ती नै छ अहिले चाहिँ।
ए अलिअलि काम गरेछ पहिलाको कुराहरूले है, हो
धेरै काम गरेर।
सर अझै डराइरहेका छन्, अनि के गर्नु र?
अलिअलि काम गरेछ। भन्नु है, तपाईँहरूले सदस्य विस्तार गर्नुभयो भने के एउटा फाइदा हुन्छ भनेदेखि दुई तिनवटा कुराहरू फाइदा हुन्छ कि सदस्य विस्तारको कुरामा। सदस्य विस्तारको कुरामा के एउटा फाइदा हुन्छ भनेदेखि नयाँ मान्छेहरू प्रवेश हुन्छ, नयाँ मान्छेहरूको आय स्तर तपाईँको भन्दा बढी पनि हुनसक्छ, हो कि होइन भन्नु त? अनि नयाँ मान्छेहरू नयाँ कारोबार गर्नलाई उत्साहित भएर चाहिँ ऊ चाहिँ कारोबार गर्न पनि उसले राम्रो कारोबार गर्ने पर्सेन्टेज हाई हुन्छ क्या। नयाँ मान्छेको नराम्रो कारोबार गर्ने पर्सेन्टेज अलिक कम हुन्छ। पुरानो मान्छेहरू चाहिँ कस्तो भइसकेको हुन्छ भनेदेखि चाहिँ त्यही संस्थामा लाग्दा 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 गरेको मान्छे अलिक खेतरो पनि भइसकेको हुन्छ क्या, होइन? ए यही त हो नि भनेर भन्ने खालको कुरा भएछ उसले कारोबारमा त्यति स्मुथनेस दिँदैन क्या। त्यो कारणले गर्दाखेरि नयाँ मान्छे तपाईँहरू नयाँ सदस्य बढाउँदाखेरि चाहिँ के कुरा हुन्छ भनेर भन्दाखेरि संस्थामा आउने कलेक्सन हुने बचतहरूको रेट चाहिँ अलिक बढ्न पनि सक्छ क्या, उसको आय स्तर चाहिँ अलिक राम्रो पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि नयाँ सदस्य तपाईँहरूले वृद्धि गर्नुपर्छ। अर्को कुरा, तपाईँहरूले महिनाको 1000 जम्मा गर्नुभयो भनेदेखि वर्षको 12,000 भयो होइन? वर्षको 12,000 भयो नि त। 5 वर्षको कति भयो?
60,000।
60,000 भयो। 10 वर्षको कति भयो?
120,000।
1,20,000 भयो। ल 1,20,000 10 वर्षमा डबल भयो अरे, त्यो कन्टिन्यू गरेको पैसा कति भयो? 2,40,000 भयो होइन? 2,40,000 भयो होइन? तपाईँले भनेको अघिको बचत किन गर्नुहुन्छ भनेर भनेको कुराको आवश्यकता पुरा हुन्छ त्यसले?
डबल पाउँदा त मान्छे धेरै गरिहाल्छ।
हजुर
डबल पाउँदा त होइन, डबल पाउँदा त मान्छेले राखिहाल्छ नि।
हजुर, 11 वर्षमा डबलै हुन्छ तपाईँहरूको, जुनसुकै संस्थाको पनि 11 वर्षमा डबलै हुन्छ ब्याज बचत, 6-6 महिनामा ब्याज हुँदाखेरि, बुझ्नु भएन? 10 देखि 11 वर्षमा डबलै हुन्छ ठ्याक्कै। तपाईँको 5 वर्षमा 35-40% हुन्छ राखे जम्मा गरेको पैसाको, 10 वर्षमा तपाईँहरूको डबल हुन्छ। हेर्नु है, जुनसुकै बचत पनि डबल हुन्छ। तपाईँले 10 वर्ष कन्टिन्यू गर्नुभयो भनेदेखि 9 देखि 10%को ब्याज दरमा दिएको बचत जुनसुकै बचत पनि डबल हुन्छ, जहाँसुकै राख्दा पनि। कन्टिन्यू गर्दाखेरि त्यो पैसा ठ्याक्कै डबल हुन्छ क्या, हिसाबले पनि त्यो बताउँछ क्या। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूले डबलको योजना गरेर 10 वर्षसम्म यदि राम्ररी कन्टिन्यू बचत गरिदिनुहुन्छ भने तपाईँले डबल बेनिफिट पाउने कुराहरू हुन्छ क्या। हेर्नु, तर संस्थाले बचतको कार्यक्रम तपाईँहरूसँग लन्च गर्नु पर्यो। क्रमिक बचत कतिजनाले गर्नुभएको छ? हात उठाउनु त यहाँ। हो हो, यदि 600 जनामा 500 जनालाई मात्रै क्रमिक बचत गराउनलाई तपाईँहरूले गर्नुभयो भनेदेखि कम्तीमा 1000को दरले क्रमिक बचत गराइदिनु भयो भनेदेखि तपाईँहरूको कुराहरू धेरै माथि जान्छ। अहिलेसम्म कतिवटा रोशन भाइ क्रमिक बचत?
200 पुग्न लाग्यो सर।
200 पुग्न लाग्यो अरे। यो असारसम्म ल 500 बनाउनु त तपाईँलाई कसैको पैसा चाहिँदैन। धन्यवाद भाइ, 500 बनायो भने कसैको पैसा चाहिँदैन, यी चल्छ क्या। हेर्नुहोस्, तपाईँहरू एउटा फोकस गर्नुहोस्, 500 जना बनाउनुहोस्। के गर्नुहोस् यो कुरामा हेर्नुहोस्,
हाम्रो प्रयास जारी छ सर।
होइन तपाईँहरूको प्रयास एउटा कुरा छ, अर्को प्रयास चाहिँ के गर्नु भनेदेखि नि म भन्दैछु, सञ्चालक समिति पनि हुनुहुन्छ होइन, यहाँ हुनुहुन्छ नि। संस्थाको सदस्यहरू सबैभन्दा बढी ठोकिने भनेको कोसँग हो? कर्मचारीसँग हो, हो कि होइन? कर्मचारीसँग हो नि त। मल किन्न पनि आउँछ, बचत राख्न पनि आउँछ, ऋण तिर्न पनि आउँछ, कोसँग ठोकिन्छ? कर्मचारीसँग हो। कर्मचारीले महिनामा 10 जना मान्छेलाई क्रमिक बचत खोलाउँदाखेरि तपाईँहरूको महिनामा कतिजना बढ्यो? 30 जना बढ्यो, 30 जना बढ्यो नि। 12 त्यहाँ कति हो? 360 जना त उसले बनायो। मात्रै 10 जनाको टार्गेट दिनुहोस् क्या सञ्चालक समितिले। तँ चाहिँ यहाँ अफिसमा बसेर क्रमिक बचत नहुने मान्छेलाई क्रमिक बचतको खाता खोला भनेर बुझाएर अनि न 500 पुग्छ, हो कि होइन भन्नु त? सबभन्दा धेरै ठोकिने त कर्मचारी हुन्छ होइन?
त्यो हिसाबले गर्दाखेरि एउटा काम त्यो गर्नुहोस्। दोस्रो काम के गर्नुहोस् भनेर भन्दाखेरि तपाईँले नयाँ सदस्य बनाउनु हुँदैछ भनेदेखि सुरुमै क्रमिक बचतको कुराहरू ल्याउनुहोस्। स्टार्ट हुँदैखेरि तेरो समूह बचत यति, क्रमिक बचत यति, हेर्नु है। त्यो भएपछि बचतको स्रोत दुईटा भयो। तेस्रो कुरा किन म बचत गर्नु भनेर भन्दैछु भनेर भन्दाखेरि तपाईँको संस्था सुरक्षित छ नि त, अब असुरक्षित छैन क्या तपाईँको संस्था अब। त्यो भएर तपाईँ आफू चाहिँ पैसा चाहिँ यहाँ डिपोजिट गरिदिएर तपाईँको संस्था ठुलो बनाउनुहोस् भनेर भन्ने कुरा हो। तपाईँको 3 करोड छ भनेदेखि हामी लगभग चाहिँ तपाईँहरूलाई 3 करोडै पैसा दिँदाखेरि कति भयो त? 6 करोडको कारोबार भयो। 6 करोडले धेरै पैसा जान्छ। यदि तपाईँको 6 करोड भयो भने हामी 6 करोड दिँदाखेरि 12 करोड हुन्छ। अनि 12 करोडको संस्था भयो भने त तपाईँलाई बोनसदेखि लिएर सारा कुराहरू बाँड्न पुग्छ, पुग्दैन? ल भन्नु त, पुग्छ नि त।
पुग्छ।
तपाईँले 3 करोडको कुरामा के पाउनुहुन्छ? यो संस्थाले आर्जन गर्ने कुरै थोरै हुन्छ, अनि बाँड्दाखेरि ए सानो किसानले त दिएन भनेर भन्ने कुराहरूदेखि बाहेक के हुन्छ? हुँदैन नि त, के पनि सक्दैन नि त, होइन? त्यो हिसाबले गर्दाखेरि तपाईँले कारोबार बढाउनलाई प्रत्येक सदस्यले सबभन्दा पहिला अरूतिर कारोबार छ भनेदेखि त्यो कारोबार जिरो बनाएर यो संस्थासँग कारोबार गर्न आउनु। तपाईँहरूले त्यो कुरा फैलाउनु पनि पर्छ, सबै संस्थालाई गराउनु पनि पर्छ। हेर्नुहोस्, र यो म किन भन्दैछु भनेर भन्दाखेरि यो वित्तीय साक्षरताको कुराहरूमा यो कुरा किन गर्दैछु भनेर भन्दाखेरि तपाईँहरूलाई अरू कुराहरू धेरै कुराहरू पढाइसकेको छ, धेरै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। मात्रै कुरा के हो भनेदेखि अब तपाईँहरूको सबै कुराहरू सफा भइसके पछाडि अब बिजनेस गर्ने मात्रै कुरा हो कि तपाईँहरूको। अब तपाईँहरूको चाहिँ कारोबारलाई वृद्धि गर्ने मात्रै कुरा हो। कारोबारलाई तपाईँहरूले अलिकति वृद्धि गर्नुभयो भने यो संस्था यो क्षेत्रको सबैभन्दा राम्रो संस्था हुन्छ क्या। अनि मेरो संस्था भन्ने कारोबार चाहिँ अर्कोतिर गरिदिँदाखेरि त के हुन्छ त भन्नु त? जति भने पनि हुँदैन क्या।
अब यी धेरै संस्थाहरूलाई चाहिँ हटाउनु पर्यो नि त सर।
त्यसो नि त भन्ने बित्तिकै पाइँदैन अनि
अगाडिदेखि बसेका संस्थाहरू छन् सर, आम्दानी छैन, जनतासँग आय स्रोत हुनु पर्यो सबैभन्दा पहिले,
त्यो पनि हो नि सर, कहिलेकाहीँ अब भन्ने बित्तिकै पाइँदैन होइन,
तपाईँले ठिक कुरा गर्नुभयो, यहाँ सुन्नु,
सबैभन्दा समस्या
अभर परेको हुन्छ।
तपाईँले ठिक कुरा गर्नुभयो। म के भन्दैछु भनेर भनेदेखि तपाईँहरू अरू संस्थामा कारोबार छोड्नुहोस् है। मैले झापा जिल्लाको धेरै ठुल्ठुला सहकारीहरू हेरिरहेको छु, रुवावासी हुन्छ
आफै बन्द भइहाल्छ।
भोलि, हेर्नु है, रुवावासी हुन्छ। केही साथीहरू यो 87 धामको दुध एरियाको साथीहरू पनि रुवावासी हुने क्रममा छन्, उहाँहरूलाई थाहा छ तर बोल्नुहुन्न। हेर्नु है, हामी यहाँ के भन्दैछौँ, यो संस्था सुरक्षित छ, यसमा हामीले पनि पैसा दिएको छौँ। त्यो कारणले तपाईँले पैसा राख्न कारोबार गर्नलाई यो संस्था उपयुक्त ठाउँ हो, यो संस्था एकदमै उपयुक्त ठाउँ हो भनेर हामी भन्दैछौँ है। त्यो कारणले गर्दाखेरि तपाईँहरूले पुरानो होस् कि नयाँ होस् कि अर्को कुरा होस् कि जेसुकै कुरा होस्, तपाईँहरूलाई सबभन्दा पहिलो प्रायोरिटी भनेको सुरक्षित संस्थामा कारोबार गर्ने हो। त्यो कारणले यो संस्थामा कारोबार गरौँ। अरू संस्थाहरू तपाईँहरूको आफ्नो संस्था यो हो भनेदेखि त यही संस्थामा कारोबार गर्नु पऱ्यो नि। तपाईँलाई दिने सुविधा यो संस्थाले के दिँदैन? अब
अब त होला नि, पहिले थिएन नि त सर।
सुन्नु न, अब के दिँदैन क्या? तपाईँहरूको ऋणको पर्सेन्टेजको कुरा गरौँ, मलको कुरा गरौँ, कुनै सहकारी संस्थाहरूले यसरी किसानको लागि भनेर मल दिन्छ? मलमा केही पनि फाइदा छैन। संस्थाले कारोबार गर्दाखेरि सधैँ मलमा केही पनि फाइदा छैन।
अरू संस्थाले सर 3 लाखसम्म दिन्छ नि त्यो बिना धितो।
हो, तपाईँले ठिक कुरा गर्नुभयो।
अहिले यहाँ पनि त्यस्तो भयो, अब त मैले
यस यस, ठिक कुरा गर्नुभयो तपाईँले अहिले।
त्यो पनि हुन्छ। अनि अभर पर्दा अब कहिले चाहिएको हुन्छ पाइँदैन।
सुन्नु, म दक्षिण एसियाको सबै राष्ट्र घुमेको छु। त्यहाँ विश्वभरिको मान्छेहरूसँग सहकारीको अभियानको कुराहरूमा म सङ्गत गर्ने मौका पाएको छु। मैले बुझेको कुरा, मैले यहाँ काम गरेको, यो क्षेत्रमा काम गरेको 18 वर्ष भयो। अनुभव हो नि त 18 वर्षको पनि एउटा के होइन, हो नि त होइन।
हो।
मैले यो 18 वर्षको अनुभवमा र विश्वका धेरै मान्छेहरूसँग यस्ता काम गर्ने विश्वभरिका मान्छेहरूसँग सङ्गत गर्दाखेरि संसारमै बिना धितो ऋण पाइँदैन। मैले बुझेको, तपाईँले भन्नुभएको होला, तपाईँले भन्नुभएको ऋण होला, हेर्नु तपाईँले भन्नुभएको चाहिँ के होला भनेर भन्दाखेरि यति मान्छे एउटा समूहमा हुन्छन् होइन। तपाईँले भन्नुभएको बिना धितोको म कुरा गर्दैछु, मैले अध्ययन गर्दैछु त्यो कुरा हो।
यति मान्छेहरू चाहिँ एउटा समूहमा हुन्छन्, अनि त्यहाँनिर के गरिन्छ, हामी तिर्छौँ तिर्छौँ, ईश्वरको नाममा फुलबारी राख्छौँ, राम्रो राख्छौँ, गोड्छौँ गोड्छौँ भन्ने कुराहरूको उयो गराइन्छ होइन। अनि यसरी ताली बजाइन्छ, ए पास हो पास हो, अँ पास, उसलाई ऋण भनेर तपाईँले पाएको 3 लाख रुपियाँ कुरा गर्नुभएको होला।
अनि खाएर फरार भयो भने के गर्नु?
सुन्नु है, ताली बजाएको भनेर कसैले कुनै संस्थाले पैसा दिन्छ बिना धितो?
दिँदैन दिँदैन। सर अहिले त 1 लाखदेखि नदिने भनेर आइरहेको छ कुरा।
सुन्नु होइन होइन, 5 लाख पनि 3 लाख पनि दिन्छ?
दिने 1 लाख
दिँदैन सर, अहिले त 1
सुन्नु
मात्रै।
लाखभन्दा बढी जान्छ।
न, सबैभन्दा त्यो त्यसलाई बिना धितो भन्न मिल्दैन क्या।
अँ
हेर्नु, संसारमै ऋण बिना धितो पाइँदैन।
अहिले पाइँदैन नि त।
तपाईँ कन्सेप्ट क्लियर हुनु पहिला। तपाईँले त्यो ताली बजाएर जग्गा मालपोतमा रोक्का नगराइकन ताली बजाएको ऋण चाहिँ, यहाँ सुन्नु, ताली बजाएको ऋण चाहिँ बिना धितो भन्नुभएको होला,
कसले तिर्छ?
होइन सर, मैले किताबमा
त्यो झन् ठुलो धितो हो।
त्यो किताबमा सबै
यहाँ सुन्नुहोस्, त्यो झन् ठुलो धितो हो। त्यसले के गर्छ, यति मान्छेहरूको एउटा समूह हुन्छ, हामी 4जना मान्छेले ऋण लियौँ, त्यसमा हाम्रो जग्गा चाहिँ मालपोतमा लगेर रोक्का राखेन, हामीलाई यसै ताली बजाएर सही गराएर ऋण दियो। त्यही होइन बिना धितो भनेको तपाईँहरूले होइन? असुली हामीले तिरेनौँ भने के गर्छ,
हामी सबै तिर्नु पर्यो।
के गर्छ भन्नु त?
हाम्रै बचतबाट
तपाईँहरूको बचतबाट तपाईँहरूलाई नसोधिकन काटिदिन्छ।
काटिदिन्छ काटिन्छ।
काटिदिन्छ कि काटिँदैन? काटिदिन्छ। ल तपाईँ एउटा कुरा भन्नुहोस् मलाई, तपाईँलाई बुझाउने हिसाबले कुरा गर्छु कि म। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ श्रीमतीहरूको नाममा को चाहिँ, तपाईँ श्रीमतीको चाहिँ श्रीमानहरूको नाममा ब्याङ्क खाता होला नि, छ कि छैन? श्रीमान साथीहरूको पनि श्रीमतीको नाममा ब्याङ्क खाता होला नि। यो श्रीमान र श्रीमती भएको प्रमाण के हो? बिहे दर्ता हो नि त, नाता प्रमाणित अथवा बिहे दर्ता होइन? ऊ त एक्सल ब्याङ्कमा गएर तपाईँको श्रीमान, तपाईँको चाहिँ श्रीमानको तपाईँको बिहे दर्ता लगेर मेरो श्रीमानको खातामा कति पैसा छ भनिदिनु त भनेर भन दिन्छ तपाईँले? भनिदिन्छ?
मिल्दैन,
कुनैमा पनि दिँदैन,
भन्दैन सर,
यसको म श्रीमती नै हो, कागजी प्रमाण यो छ, मेरो श्रीमानको खातामा कति पैसा छ भनेर भन्दैन नि होइन?
कुनैमा पनि दिँदैन।
त्यो भन्नु मिल्दैन भन्नुहुन्छ।
भन्दैन क्या, भन भने उसकै जागिरहन्छ।
हो हो।
हेर्नु है, अब यता त्यो आफ्नै श्रीमानको खातामा ब्यालेन्स कति छ भनेर त बुझ्न पाइँदैन दिने कुरामा। अर्काले खाएको ऋण अर्काको खाताबाट नसोधिकन काट्न पाइन्छ?
पाइँदैन पाइँदैन।
किन पाइँदैन? काटिरहेको छ त, काटिरहेको छ, किन पाइँदैन?
ताली पड्काएको अब ताली पड्काएको अनि हामी तिर्छौँ है भनेर ताली पड्काएको
सुन्नु सुन्नु, दुइटै कुरा कानुन सम्मत छ। उता श्रीमानको नामको खातामा कति पैसा छ भनेर हेर्न नदिनु पनि कानुन सम्मत कुरा हो, उसको जागिर जान्छ भन्यो भने होइन। यता तपाईँहरू हामीले खाएको ऋण तपाईँहरू तिर्नु भएन भने पनि त्यो कर्मचारीको जागिर जान्छ क्या। हेर्नु के कारणले जागिर जान्छ भनेर भन्दाखेरि तपाईँहरूले दिएको जमानत पनि एउटा धितो। हेर्नुहोस्, जमानत पनि धितो हो।
स्वीकृत गरेको छ नि
के भन्छन् बुढापाकाले? राम्रो कुरा भनेको हो क्या, बुढापाकाले भनेको कुराहरूलाई टेकेर अहिले अलिक परिष्कृत गरेर गरेको छ। ऋण नभए जवानी बस्नु भनेर भन्ने उखान सुन्नु भएको छ?
सुनेको सर।
सुन्नु भएको छ नि?
सुने।
साँची र जमानतको फरक थाहा छ तपाईँले?
एउटै त होला नि जमाना सर बुझेको छैन त्यसपछि भन्नुहुन्छ अब।
साँची भनेको चाहिँ यसले ऋण खाएको मैले देखेको हो भन्ने मात्रै हो।
अँ
जमानत भनेको यसले खाएको ऋण तिरेन भनेदेखि म तिर्छु भनेर भनेको हो क्या।
ए
हेर्नु, तपाईँहरूलाई त्यसरी बिना धितो ऋण दिँदाखेरि जमानत गराएको हुन्छ है, सबैलाई जमानत गराएको हुन्छ। त्यो जमानत गराइसके पछाडि तपाईँले राखेको बचतको विरुद्धमा यसको ऋण काट्न मेरो बचत काटियो भनेर तपाईँले उजुरी गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि त्यो गरेको हुन्छ। यदि त्यो बचतले पुगेन के गर्छ? हेर्नु के गर्छ? होइन, घरमा आउँदा होइन,
हामीलाई नै लान्छ होला नि।
तपाईँहरूको जाए जेठाबाट असुल उपर गरेर मेरो मन्जुर छ भनेर तपाईँले पहिला थिचिसकेको हुन्छ क्या त्यहाँनिर। हेर्नु, त्यो जाए जेठाबाट असुल उपर गर्न छ भनेर चाहिँ मन्जुर छ भनेर थिचेपछि के हुन्छ त भनेर भन्दाखेरि मैले हेरेको एक दुईवटा केसहरू म भन्छु जनकपुरतिरको। अधिकांश हाम्रो महिलाहरूको नाममा जग्गा हुँदैन हाम्रो समाजमा, हो कि होइन भन्नु त? पुरुषहरूको नाममा हुन्छ नि। अब महिलाहरूको नामको चाहिँ जायजेथा कसरी असुल उपर गर्छ ब्याङ्कले भनेर चाहिँ तपाईँहरूलाई क्वेसन लाग्ला।
म भनिदिन्छु सजिलो तरिका। हेर्नु है, के गर्दो रहेछ भन्दाखेरि जमानत दिएको ऋणी विरुद्ध त्यो वित्तीय संस्थाले, त्यो सहकारी संस्थाले मुद्दा हाल्छ। हेर्नु है, मुद्दा हाल्छ। यसको प्रोसेस भनेको मुद्दा हाल्दाखेरि तपाईँले त्यो जमानतको आधारमा दिएको के अरे जमानत दिएको आधारमा चाहिँ तपाईँको नाममा श्री सम्पत्ति नभए पनि तपाईँले अंश पाउने तपाईँको श्रीमानको नाममा जहाँ छ भने पनि श्रीमती त आदि अंशियार हो नि त। अदालतले एउटा चिठी दिएर छुट्याएर पनि असुल उपर गरिदिँदो रहेछ। तपाईँलाई दिन्छ ताली पड्कायो घरमा बिना धितो ऋण, कुनै संस्थाले पनि दिँदैन। हेर्नु। र साक्षी चाहिँ बसौँ, जमानत चाहिँ सोचेर मात्रै दिउँ।
न।
साक्षी चाहिँ बसौँ तर जमानत चाहिँ सोचेर मात्रै दिउँ। यदि जमानतलाई ब्ल्याक लिस्टेड गर भने न तपाईँको ब्याङ्क खाता चल्छ न तपाईँको केही कुरा हुन्छ। हामीले अस्ति 43 जनाको ब्ल्याक लिस्टेड गऱ्यौँ क्या, निकै ठुला मान्छेहरूको, झापाका निकै गण्यमान्य ठुला मान्छेहरूको ब्ल्याक लिस्टेड गऱ्यौँ क्या।
यहाँ एउटा कुरा पनि अलिक जोडिहालौँ, नत्र कर्जा प्रवाह नहुने भयो नि त, ऋण स्वीकृत नहुने कारण अन्तर समूह छ नि, अन्तर समूहले सिफारिस नगरिकन त्यो ऋण स्वीकृत हुँदैन यहाँ सञ्चालक समितिले पनि।
हजुर। हो
अब त्यसो भएकोले जमानतमा त बसेकै हुनुपर्छ। अन्तर समूह जुन छ नि पदाधिकारीले सिग्नेचर क्याम्पिङ गरेर यो ऋण चाहिँ
होइन, यस्तो नि, सही मान्छेलाई पो जमानत दिने त होइन, सही मान्छेलाई पो जमानत दिने त।
शेयर सदस्यलाई त दिनै पऱ्यो।
गलत मान्छेहरू त्यो यस्तो हो नि, अन्त ठाउँमा किन राखेको? अरू ठाउँमा चाहिँ 5-5, अरू ठाउँमा 20-25 जनाको एउटा समूह, ए सुन्नु है, हाम्रो ठाउँमा चाहिँ के हो, 5 जनाको एउटा समूह हो नि त। सुन्नु है, 5 जनाभित्र चाहिँ आनी बानी व्यवहार, यसको घर व्यवहार, ऐजो पैजो सबै कुरा बुझिन्छ नि त। 5 जनाभित्र चाहिँ योसँग कारोबार गर्न सकिन्छ कि सकिँदैन भन्ने खालको कुरा बुझिँदैन बुझिँदैन भन्नु त होइन।
बुझिन्छ।
त्यो बुझेपछि तपाईँले सिफारिस गर्नलाई त्यसको राम्रो छ भने सिफारिस गर्नलाई के छ? त्यो बुझेको मान्छेलाई दिनु पनि पऱ्यो नि त।
समूह अन्तर समूह भनेको कारणले त्यो दुइटै जमानत हो नि त।
त्यही हो नि त, होइन, त्यो दुइटै हो। बुझेको मान्छेहरूलाई त दिन सकिहाल्यो नि कारोबार राम्रो गर्ने मान्छेलाई, तर कारोबार नराम्रो गर्ने मान्छे, गाउँमै बुझेको मान्छेहरूलाई चाहिँ जमानत र सिफारिस नगरौँ है।
त्यो पनि गाह्रो होला नि सर फेरि।
कसरी गाह्रो हुन्छ नि त्यो खराब मान्छेहरू, आफूलाई लागेको मान्छेहरूलाई त तपाईँले दिनु भनेदेखि त्यो संस्था त तपाईँको सिफारिसको आधारमा ऋण दिन्छ
अनि धितोको आधारमा धितोको
हो होइन। त्यो हिसाबले गर्दाखेरि जमानत र धितोलाई त्यो ढङ्गले गरौँ। कुनै संस्थाले बिना धितो ऋण दिएको हुँदैन, तपाईँहरूले त्यो अप्सन राखेर मात्रै ऋण दिएको हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो संस्थालाई तपाईँहरूले आफूले भन्नुहुन्छ भने किन 3 लाख 5 लाख दिए भइहाल्यो नि, तर त्यसको उठाउने ग्यारेन्टी पनि तपाईँहरूले लिनु पऱ्यो नि त, होइन?
सञ्चालक समितिले लिन्छ नि।
लिनु पऱ्यो, सञ्चालक समितिले लिनु पऱ्यो, अर्कोले लिनु, 5 लाख दिँदा भइहाल्यो नि बिना धितो, होइन? यहाँ सुन्नु न, दिँदा भइहाल्यो नि त्यो कुरामा, तर त्यसको सुरक्षाको कुरामा अर्को मान्छेले जिम्मा लिन नसक्ने भएको कारणले गर्दाखेरि होइन, त्यो हिसाब चाहिँ के हो भन्दाखेरि त्यो धितो रोका गरेर राख्नुलाई के ठुलो कुरा हुन्छ र? त्यो धितोबाट पैसा आउने भने काम पर्दा चलाउने त हो नि, इमान्दारिता त त्यो रोका राख्दाखेरि केही हुनेवाला छैन नि त, होइन? त्यो हिसाबले गर्दाखेरि तपाईँहरूसँग धितै भएको मान्छेहरू हुनुहुन्छ बढी, त्यो हिसाबले गर्दाखेरि अन्य कारोबार भन्दाखेरि यो कारोबार गर्नलाई, यहाँ कारोबार गर्नलाई सुरक्षित छ भनेर भन्न खोजेको। सक्यो?
यहाँ एउटा कुरा जोड्नु पर्ने छ, एउटा भनिदिनु पर्यो सरले, यहाँको सञ्चालक समिति कर्मचारी पनि इमान्दार छ, तपाईँहरूको पैसा हिनामिना गर्दैन र दुरुस्त पारदर्शी तरिकाले व्यवहार गर्छ, पारदर्शी तरिकाले राख्छ भन्नु पर्छ त्यसले।
समय सक्यो? हजुर। होइन होइन, मैले भनिसकेँ त, यहाँ सुन्नु न, मैले अघि नै भनेको सर।
अनि त्यति भनेको चाहिँ हाम्रो सञ्चालक समिति चाहिँ इमान्दार छ है, तपाईँहरूको पैसा एक पैसा हराउँदैन, हिनामिना हुँदैन र कर्मचारी पनि इमान्दार भन्नु पर्छ।
सुन्नु है, सुन्नु सुन्नु, म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि, यहाँ सुन्नु, अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि,
होइन, त्यति चाहिँ भन्नै पर्छ।
यदि हामीले यो संस्थामा वर्षमा 2 पटक 3 पटक 4 पटक कोट्याइ कोट्याइ हेरेको कारणहरू के हो भनेर भन्दाखेरि तपाईँले बुझ्नु भएन यो कुरा होइन, हाम्रो पैसा सुरक्षित छ कि छैन भनेर हेरे हो। हाम्रो पैसा पनि सुरक्षित छ, तपाईँहरूको पैसा पनि सुरक्षित छ, हाम्रो सुरक्षित भएपछि। हेर्नु है, यहाँका कर्मचारीहरूले बिल मिलाएर खाएको छैनन्। हेर्नु, यहाँको सञ्चालक समितिले फोकट्या खर्च गरेको छैन, तपाईँहरूको पैसालाई बडो सुरक्षा साथ राखेको छ। त्यो कारणले हामी अझै पैसा लैजानुहोस्,
यही चाहिँ कुरो हो, जोड्नु भन्नै पर्छ सर।
लानुहोस् पैसा, किन ढिलो गर्नुभएको, अझै पैसा लानु न भनेर भन्दा हाम्रो यतैले पुगिरहेछ भनेर भन्नु भन्दैन।
होइन,
हेर्नु है, त्यो कारणले गर्दाखेरि तपाईँहरूको हेर्न सक्ने एउटा बलियो आधार भनेको यो मात्रै हो।
मैले एकछिन काट्नु
तपाईँहरू अब कारोबार मात्रै बढाउनुहोस्, म अरू कुरा केही पनि भन्दिनँ। सदस्य बढाउनुहोस्, कारोबार बढाउनुहोस्, तपाईँले एक वर्षसम्म कारोबार र सदस्य मात्रै बढाउने कुराहरू गर्नुभयो भनेदेखि
कारोबार बढाउने सर, लमरी जग्गा हुँदैन, ओइलिने हुन्छ, ऋण खान पाइँदैन।
होइन, अब त्यो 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 अब समस्या छ भने त त्यो बेग्लै कुरा हो होइन, त्यो समस्याको कुरा बेग्लै कुरा हो।
पर्यो सर।
तर पनि तपाईँहरूले बचत बढाउँदै गर्नुभयो भने त्यो पनि भोलि चाहिँ तपाईँले भनेको कुराहरू गर्न सक्छ। तर स्रोत खोइ त,
खान पाइँदैन, आफ्नो जग्गा त्यस्तै
हाम्रो त स्रोत हुनु पर्यो नि त बिस्तारै।
सुन्नु है, स्रोत खोइ त। र अर्को कुरा तपाईँहरूले के कुरा बुझ्नु भनेदेखि तपाईँले सुरक्षाको दृष्टिकोण हेर्ने अर्को पनि कुरा छ क्या यसमा।
ऋण मात्रै तिर्ने।
तपाईँको कति नम्बर समूह हो?
हाम्रो 120 हो सर, 120।
तपाईँको 120। 120मा कतिजना मान्छे हुनुहुन्छ?
हाम्रो 5जना छौँ सर। अब पहिले का सङ्कटकाल लागेको बेला निस्केकाले निष्क्रिय भएर बचतै राख्दैनन्। अहिले कति रिक्वेस्ट गर्दा पनि मान्दैनन्।
होइन, कतिजना हुनुहुन्छ अहिले चाहिँ?
अब हामी 3जना छौँ सर।
ल, 3जनाको जम्मा बचत कति हो?
महिनाको 100 100 अनि म एकजना
होइन, अहिले कति भएको होला?
5-6 हजार, मेरो 5-6 हजार भएको छ। 6 3 18 सय
18,000 जति भएको होला होइन? तपाईँहरूले ऋण खानुभएको छ कि छैन?
छैन हौ सर, आवश्यकै परेको छैन, खाएकै छैन।
कसैले पनि खानुभएको छैन? ऋण खानुभएको समूह को छ?
ऋण त हामीले पनि खाएको।
होइन, ऋण खानुभएको समूह को छ भन्नु त?
सर हामी छौँ।
तपाईँहरू हुनुहुन्छ है। तपाईँहरू कति नम्बर समूह?
155 सर।
155 है। कति छ बचत जम्मा?
मेरो 600 छ सर।
होइन नि, जम्मा
भर्खरै हो सर।
सेयर कति हो?
6-7 हजार मात्र हुँदैछ।
6-7 हजार, 7-10 हजार भयो होइन तपाईँहरूको बचत। सेयर गर्दाखेरि कति
सेयर कति हो?
सेयर 10,000 छ, अरूको 5-5 हजार छ।
नयाँ सदस्य हो नि त।
हो जम्मा? उहाँहरूको पैसा कति हातमा आयो?
उहाँहरूको जम्मा गर्दाखेरि कतिजना? 4 3जना हुन्छ है।
तिनजना।
3जनाको 30 होला, 60 65,000।
65,000। तपाईँहरूले ऋण कति खानुभएको छ?
मैले 1 लाख सर।
1 लाख छ। अरूले?
अरूले सबले 1-1 लाख लियो सर।
हेर्नु है, तपाईँको सुरक्षाको दृष्टिकोण त्यो पनि एउटा हो। तपाईँहरूको पैसा संस्थामा कति छ? 60,000 छ। तपाईँहरूलाई संस्थाले कति पैसा दिएको छ?
1 लाख।
3 लाख दिएको छ क्या।
तिनजनाको 3 लाख।
यो कुराहरू तपाईँहरूले विश्लेषण गरिदिनु भने तपाईँहरूको सुरक्षाको प्रश्न कहिले पनि आउँदैन क्या। हो कि होइन सर? भन्नु त संस्थाको पैसा त उतै गयो होला नि त, होइन? त्यो हिसाबले गर्दाखेरि यो ढङ्गको सुरक्षा अरूमा तपाईँ गर्न पाउनुहुन्छ कि पाउनुहुन्न त्यो कुरा मलाई थाहा छैन, तर यो संस्थामा चाहिँ गर्न पाउनुहुन्छ क्या सुरक्षाको प्रत्याभूति। त्यो कारणले गर्दाखेरि पनि यो संस्था सुरक्षित छ। अब हेर्नुहोस्, यो वर्ष असारभरिमा कम्तीमा धनदाई यहीँ हुनुहुन्छ, मेरो आदरणीय दाई होइन, मेरो गार्जेन पनि हो, तपाईँहरू सबैजना मेरो गार्जेन पनि हो। 500जना क्रमिक बचत बनाऊ असारसम्ममा कुनै पनि हालतले। मुद्दती बचत, पेवा बचत, महिला बचत, बालबालिका बचत, के बचत हुन्छ त्यसलाई टार्गेट दिएर चाहिँ कहाँ कहाँ जानुपर्ने हो त्यो कुरा जाउँ। तपाईँहरूले आन्तरिक स्रोत अलिकति राम्रो बढाउनु भयो भने तपाईँहरूको संस्थामा तपाईँहरूले जति स्रोत बढाउनुहुन्छ त्यति पैसा हामी दिन्छौँ तपाईँलाई। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि कम्तीमा 10 करोडभन्दा तलको संस्था अहिले सुविधा दिन सक्दैन। अब यो 2 वर्षमा चाहिँ 10 करोडको संस्था बनाउने चाहिँ हामी प्रण गरौँ र त्यतातिर मात्रै लागौँ। अब अरू कुराहरू सबै कुराहरू मिल्दै जान्छ। पैसाको कारोबार कसरी बढाउँ, सदस्य कसरी बढाउँ र बचत कसरी बढाउँ भन्ने कुराहरूमा जानु। किन बढाउँ भनेर भन्छ भनेदेखि म पनि यति साह्रो कन्फिडेन्ट भएर तपाईँहरूसँग किन बोलिरहेको छु भनेर भन्दाखेरि यो संस्था मैले हेरेको छु, यो संस्था सुरक्षित छ भनेर तपाईँहरूलाई भन्दैछु। र अन्य संस्थाहरू छाडेर कारोबार गर्न चाहिँ यही संस्थामा आउनुपर्छ। यदि अन्य संस्थाले दिएको सुविधा यो संस्थाबाट भन्दाखेरि बढी लियो भनेदेखि जानुहोस् तपाईँहरू, तर 9%मा पैसा दिने कुनै पनि संस्था भेटिँदैन है। तपाईँहरूले चाहिँ एउटा उद्देश्य लिएर, कृषिको उद्देश्य लिएर गर्नुभयो भनेदेखि 9%मा दिने कुनै पनि संस्था भेटिँदैन। त्यो कारणले गर्दाखेरि यही संस्थालाई रोजौँ, यसैलाई बढाउँ भन्दै चाहिँ म बिदा हुन चाहन्छु। केही क्वेसन छ भने तपाईँहरूले भनिदिनु होला, मैले छोटो गरेँ है। ल हस्, धन्यवाद।
धन्यवाद आदरणीय हाम्रो शाखा कार्यालयबाट आउनुभएको तीर्थ सरले धेरै कुरा र सजिलो भाषामा बुझ्ने सेयर ऋण बचतको विषयमा राखेर बिदा भइसक्नुभएछ। अब ढिला नगरिकन हामी सबैजना घटिसकेका छौँ, अघि धेरै थियौँ हरिएकाको कुर्सीमा। अब कार्यक्रमलाई ढिलो नगरिकन हामी समापनतिर।
लाग्नेछौँ। केही छ सरले भन्नुभएको विषयमा केही कसैलाई राखिदिनु छ भने राखिदिनु हुन अनुरोध गर्दछु, नभए कार्यक्रमलाई समापन गर्नतिर लाग्नेछौँ। र अर्को कुरा यहाँ ऋण समितिको संयोजकले के भन्नुभयो भने एउटा सूचना जत्तिकै, अघि त धेरैजना हुनुहुन्थ्यो ऋण माग गर्ने, अहिले घट्नु भएछ। उहाँहरूको डकुमेन्ट अलि नपुगेको जस्तो देख्नु भएछ। उहाँहरूले कार्यालयमा एकचोटि सम्पर्क गरेर गरिदिनु हुन भोलिको दिन अनुरोध गर्दछु। अब एक दुईजना दिदीहरू त यहाँ हुनुहुन्छ, उहाँहरूले अरूलाई पनि भनिदिनु हुन अनुरोध गर्दछु होइन। भन्दै अब आजको यस कार्यक्रम सबैजना सहभागी भएर सुनेर बुझेर धेरै कुराहरू लिनुभयो भन्दै यस कार्यक्रमबाट म पनि बिदा लिनुभन्दा अगाडि बोल्दा बोल्दै त्रुटि भयो भने क्षमा याचना माग्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुन आजको सभा अध्यक्षलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
ल फेरि पनि अन्तिम नमस्ते। अब आजको दुईटा कार्यक्रम रह्यो। पहिलो कार्यक्रमको समीक्षा पनि गऱ्यौँ। यो दोस्रो कार्यक्रम कस्तो लाग्यो? राम्रो लाग्यो भने एकचोटि ताली बजाउँ त। राम्रो लाग्यो होइन? अब उहाँहरूलाई सम्मान व्यक्त गऱ्यौँ। अब हामी अलिअलि यसो यसो हिँड्दै जाउँ, कुद्न सकेको छैनौँ, कुद्ने तर्खरमा छौँ हामी। त्यसको लागि हामीले ब्याङ्कसँग भर्खर एउटा सम्झौता गरेर आएको छौँ। हामीलाई पाउनुपर्ने ऋण सरले भन्नुभयो, लैजा लैजा भन्दै गरेको ऋण ल्याउनु भएको छैन भन्नुभएको छ। हामीले ऋण ल्याउने गरी सम्झौता गरेका छौँ 9%मा। त्यो काम अनि आएपछि हामी ऋण समितिलाई निर्देशन दिएर उहाँहरूले हुन्छ। र अब यस पछाडि हाम्रो एउटा दुईटा तालिम फेरि सञ्चालन हुन्छ। त्यो तालिम चाहिँ विशुद्ध कृषिसँग सम्बन्धित हुन्छ। हामी एउटा काम गर्दैछौँ, युरिया नपाएर बिजोग हामी झोलमल बनाउन आफै यहाँ ट्रेनिङ सञ्चालन गर्दैछौँ। झोलमल युरियाको काम गर्ने झोलमल बनाउने एउटा टिम गठन गरेर विज्ञ साथीहरूलाई राखेर त्यो गर्दैछौँ। अब त्यो सँगसँगै ऋणसँग सम्बन्धित विषय हामी केही दिनमा तयारी गर्दैछौँ। अहिले चाहिँ अब आफ्नो बस्नुको हामीले जति सिक्ने कुरा सिक्यौँ, हामीले गर्नुपर्ने काम कर्तव्य जति बुझ्यौँ, अब फेरि अबदेखि उता पनि हामी प्रयास हाम्रो सपनाहरू कार्यक्रमहरू व्यवहारमा हामी लाग्नेछौँ भन्ने विश्वास राख्दै सबैजना आइदिनु भएकोमा आउने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, प्रशिक्षक साथीहरूलाई पनि फेरि फेरि धन्यवाद दिँदै आजको कार्यक्रम फलदायी तरिकाबाट